साथी हो, निकालिसक्यो भोक्से टेङ्गा चाहिँ है। यहाँ हेर न साथी, वो यहाँ चाहिँ अरू हेर्नुहोस् मेरो पछाडिको sunset. So hey guys, good morning, welcome back to my new vlog. So आजको दिन हेर्नुहोस् कस्तो राम्रो छ, बिहानै घाम टलक्कै दिएको छ। राम्रो भन्दाखेरि पनि मतलब बिहानै घाम दिएको भएर दिनभरि पेले पेले पारिदिन्छ, त्यसको लागि राम्रै भनेको होइन साथी हो। हेर्नुहोस् घाम कस्तो राम्रो दिएको छ, कस्तो राम्रो सिन देखिरहेछ, हरियो ब्लू कलर, यता ग्रिन, कस्तो राम्रो लागेको छ नजारा, कस्तो दामी लागिरहेछ। अनि म चाहिँ आजको दिन फाइनली हिजो गुटी लिएर होइन, आजको दिन चाहिँ पक्का म यहाँ चाहिँ तोरी छर्ने हो, मुला छर्ने हो, धनियाँ छर्ने हो, किनकि मैले लिएर आएको छु। धनियाँ चाहिँ सायद भिजाएको छ होला बोजूले, अनि सबै गुटीहरू सबै रेडी गरिरहेको छु। आज चाहिँ पक्का छर्ने हो। गोरु आज भाग्यो भने म साँच्ची भनेको बाँधेर म यिनीहरूलाई पिटेको पिटे पिटेको पिटे गरेर म खाना नदिकन दिनभरि राखिदिन्छु। यस्तो बदमास गर्छ नि यिनीहरू दुइटा, के भन्नु। अहिले पनि बिहान नै यिनीहरूलाई उठ्ने बित्तिकै भुस दिएको नि। के हो?
बिस्कुट।
हँ?
बिस्कुट।
राम्रोसितले भन्।
बिस्कुट त।
के भन्थ्यो अहिले अगाडि? के भन्थ्यो?
हेलो।
हेलो गाइस, मेरो नाम के हो भन्दै?
नाना पटेकार।
नाना पटेकार। अनि काकाले के भनेर बोलाउँछ?
नाना हात्ती गुबे।
हात्ती गुबे नि। सबैको नाम हात्ती गुबे राखिन्छ। यसको नाम पनि हात्ती गुबे, हाम्रो घरको नाम पनि हात्ती गुबे, सबैलाई हात्ती गुबे भनेर बोलाउँछ, किनकि यो नाम अलिक राम्रो लाग्छ कि, पर्फेक्ट। अब चाहिँ म चाहिँ साथी हो फटाफट जोतिहाल्ने, फटाफट मारेर खतम गर्छु, किनकि उता साइडबाट जोत्छु, यो साइडबाट जोत्यो भने अहिले शीतल छ, घाम लागिरहेछ कि, यता घाम लागेछ भने भरे यता शीतल हुन्छ, उता घाम लाग्छ, त्यही लागि फटाफट चाहिँ जोतिहाल्ने है साथी। न साथी हो गोरुको उत्पात, एक लाठी आएसम्म हिर्काएको छैन जोतेकोबाट, आफै कुद्छ यो, गडङ डङ डङ कुद्छ। कस्तो खालको गोरु हो नि? यो खालको हरामी गोरु छ। कस्तो पिटिदिनु मन लाग्छ नि। लु बोजूले तोरी पनि लिएर छर्नु थालिसक्यो। यो सबै गोबी तोरी छरिदिने बोजू, होइन त? सबै छरिदिने। सबै तोरी छरिदिने र बोजूले धनियाँ पनि लिएर राखिरहेछ उहाँ। गोरुलाई चाहिँ एउटा दिमाग लगाएको, यहाँबाट हटाएर एक काँधे बनाइदिएको, प्रेसर चाहिँ सबै यसलाई नै परोस्। पिट्छु भन्न साथै पिट्यो भने फेरि हातमा आउँदैन क्या, त्यसको लागि एक काँधे यता गऱ्यो भने यसलाई प्रेसर पर्छ, 12 बज्छ कि। यो चाहिँ बाजेको दिमाग। हाम्रो बाजे गयो रिसाएर। यता बोजूले यहाँ साग लिएर छरिदियो, अनि त्यसको बादमा मुलागुटी पनि त्यहीँ छरिदियो, त्यसको बादमा धनियाँ पनि त्यहीँ छरिदिएछ, अनि भेन्डी छर्नुको लागि भन्दैछ क्या, फटाफट जोतिसकेर काँटा मार्दे भन्ने क्या बाजेले चाहिँ। अनि बोजू र बाजे चाहिँ अलिकति टुङटाङे परेछ क्या। अनि बोजूले चाहिँ भन्ने अहिले छर्ने, कहिलेबाट जोतेको, कति बार भइसक्यो जोतेको। अनि यस्तो माथि फिटिङ बनाएर यसलाई पुरा सानो सानो बनाएर दाल रोप्यो भने हौसेर जान्छ अरे, अलिकति फुल्छ अरे धान, होइन, सरी, दाल चाहिँ 2-3 किलो एक्लै फुल्छ अरे। त्यसको लागि बोजूले चाहिँ भन्दैछ हुँदैछ बादमा छर्ने दाल चाहिँ भनेर क्या। अनि बाजे चाहिँ रिसाएर खतरनाक एउटा डायलग मारेर गएको थियो। म त त्यतिखेर भिडियो चाहिँ गर्नु पर्थ्यो, मिस गरिदिएँ नि मैले। बहुत खतरनाक डायलग हानेर गयो बाजेले चाहिँ। म त हाँस्दा हाँस्दा भुँडी दुखेर बोजूसँग रिसाएको छ। बाजे त खत्तम हो। भेन्डी त यहीँ छर्दियो बाजे? अँ। हो। बाजे खतरा रिसाएको छ बोजूसँग। तपाईँहरूलाई हाम्रो बारीको सबसे स्पेसल चिज देखाउँछु है। सायद तपाईँहरूले देख्नुभएको छ, लेकिन मैले चाहिँ देखेको थिइनँ, होइन, एकदम स्पेसल। यहाँ हेर्नुहोस् साथी हो, यो के हो थाहा छ तपाईँहरूलाई? यो श्रीखण्ड चन्दन सेतो खालको हो। यहाँ हेर्नुहोस्, त्यसको बोट कत्रो भइसक्यो। दुईवटा बोट, एउटा बोट रोपेको थियो, एउटा बोटबाट चारवटा हाँगा निस्केछ। यहाँ एउटा, दुईवटा, तिनवटा, यो चारवटा। एउटा तलै भाँचेर गिरेछ, कत्रो ठुलो भइसकेछ। हेर्नु त चन्दन गाछ। भोक लागेर अब हुइ हुइ भइसक्यो। अब चाहिँ गएर भात खान्छु साथी हो, किनकि बिहान नै गोरु लिएर आएको थिएँ, गोरुले फेरि उत्पात देखाएर यिनीहरूलाई भक्कु एक साइड लगाएर जोतिदिएको। उफ, मलाई पनि भोक लागेर कुइँ कुइँ भइसक्यो। बाजेले जुवा लिएर गइसकेछ। हेर न घाम कस्तो लागेछ।
टङ टङ। अनि अझै एउटा चिज तपाईँहरूलाई देखाउँछु। अस्ति भर्खरै हाम्रो यहाँको धनियाँ छरेको थियौँ नि, यहाँ अरे धनियाँ उम्रिन थाल्यो साथी हो, धनियाँ उम्रिन थाल्यो। मेहनतको फल रङ लाउँदैछ जस्तो लाग्छ। पैसा पैसा आउँछ नि त अब होइन। हेर त गोटा फल्नु थालेछ। वाह क्या स्पेसल है बिहान बिहान। ए हेर त, सानो माछाको झोल, त्यसको बाद माछाको चटनी, यमी, मजा आउँछ। हिजो मारेको थियो नि त बेलुका त्यो माछा दादाले। वाह। लोकल माछाको झोल त लोकल माछाको झोल। यहाँ हेर न साथी, वो यहाँ चाहिँ बामी माछा, वो भात खाएर बल्ल बसेको थियो, फेरि बाजेले यता यो गरिहाल्ने भनेर है, अनि त्यसको लागि फटाफट यो गरिहालेको।
हेलो गाइस, म आइरहेको छु।
हेलो गाइस, म आइरहेको छु। कहाँ आइरहेको छु? बाँसबारीमा?
यहाँ।
हातमा के बोकेछिस्? के हो?
सोयाबिन।
मासु खाइसी खाएन आज? हिजो खाइसी खाएनस्?
हिजो खाएँ।
अस्ति सुँगुर खाइसी खाएनस्?
खाएँ।
अनि टिका किन लगाएको?
टिका?
कसले लगाइदियो?
दिदी।
नमेटा, मेटाउनु हुन्न।
किन?
भगवान्को टिका हो, चन्दन टिका, चन्दने।
चन्दन।
हेलो गाइज भन्।
हेलो गाइस।
म यहाँ आइरहेको छु भन्।
म यहाँ आइरहेको छु।
मासु खाएर आएको म भन्।
मासु खाएर आएको।
के को मासु?
भैँसीको वा।
भैँसीको वा अरे। दियो यहाँ हेर है, हाम्रो हनुमान बाजे केसको ध्वंसको उ त्यो लगाइदिएको नि दारी तँलाई। या गर भाइ। हेट, राम्रोसित जोरसित गर। राम्रोसित यस्तो उठा, या गर हनुमान जस्तो। दाढी कसले लगाइदियो?
तपाईँ।
बुढो बुढो लाग्दैन तँलाई? हाँ? जा बोजू भएको त्यहाँ। त्यस्तै गरेर जा। बस साथीहरू, यहाँ हेर्नु त पानी पर्नुको लागि कस्तो अँधेरो अन्धकार भइरहेछ होइन। अनि हाम्रो बाजेले चाहिँ अलिकति मिनी हेल्प गर्दै गरे हामीलाई चाहिँ। म र बोजूले चाहिँ यतापट्टि धनियाँ छर्दै थियौँ, बाजेले उहाँ टिन लगाइदिनुको लागि ठङ ठङ ठग्दैछ, टिन लगाइदिने अरे। यहाँ चाहिँ थोत्रे टिनहरू छ नि त। अनि त्यसको बादमा यो चाहिँ सबै दाउराहरूलाई माथि लिएर जानुपर्छ। बोजू, सबै लिएर जान्छु म, उहाँ माथि राखिदिन्छु। पानी बगेर अनि त्यो भिजेको भिजै गर्छ। अनि छर्नु, म यो बोकेर लान्छु यति त। ल, तिमीलाई थाहै छैन म कसरी बोक्छु भन्नु। बोजूले देखेकै छैन कसरी बोक्छु भन्नु। यस्तो गर्नुपर्छ, घराप्पै उठाएर लगेर घरमा राख्नु। तपाईँ उहाँ गएर मिलाउँदै गर्नु जानु। यस्तो गरेर उठाइदियो, भइ त हाल्यो होइन साथी हो। ए, के को चेप्ला छ? चेप्लाभन्दा बेसी हातमै जान्छ। ए बोजू, कहाँ राखिदिनु यो? माथि फ्याँकिदिन्छु नि। यहाँ। अब चाहिँ साथीहरू, म अनि मेरो बोजू भएर चाहिँ बाख्राको मल लिएर जाने हो। बिहान हामीले धनियाँ सनियाँ सबै छरिरहेको छौँ, भेन्डीहरू। सो त्यसको लागि अलिकति मल चाहिन्छ। त्यसको लागि अब यहाँदेखिबाट मल निकालेर लिएर जानुपर्छ। बाख्रा खरमुनिबाट धेरै छ कि मल चाहिँ। यहाँ हेर्नु न, दुनियाँभरको मलै मल छ। यिनीहरूलाई चाहिँ कोदालोले निकालेर वहाँ लगेर छर्नुपर्छ। यो मलले कम त सागहरू उम्रिँदैन, बरङ रङ रङ उम्रिन्छ। झन् गोपीतरी छर्नुपर्छ, झन् थुप्रै उम्रिन्छ। हामीले चाहिँ लिएर अब मलहरू सबै यहाँ राखिदिन्छौँ। बोजू, तपाईँले त भनेको थियो अनि धनियाँको यहाँ राख्नु भनेर। अनि त्यसको लागि मैले चाहिँ धनियाँमा राखिदिएँ, बोजूले चाहिँ भन्यो धनियाँमा राख्यो भन्छ होइन। अनि तपाईँले त सामने सामने फ्याँकेछ, दूर दूर फ्याँक्ने भने होइन। यसरी यसरी यसरी। तपाईँले सामने सामने फ्याँक्दैछ। यसरी क्या, यसरी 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 होइन क्या बोजू, यसरी। मल यसरी फ्याँक्ने हेर्नु। कि देख्यो? कि खतम। म घाँस काटिदिन्छु, तपाईँ बाँधिदिनु। आजको मेरो पुरा भिडियो नै हाफ गन्जीमा जाने भयो, एउटा हाफ गन्जीमा।
किनकि म आज कहीँ पनि गएको छुइनँ, त्यसको लागि एउटै हाफ गन्जीमा यताउता भिडियो बनाउँदै हिँडिरहेको छु। गरम बेसी छ नि त, त्यसको लागि हाफ गन्जी लगाउँछु। अघि पानी पर्ला जस्तो भयो धुम्मा, लेकिन पानी त पर्दै परेन। अहिले चाहिँ फेरि घाँस काट्नुको लागि हिँडेको बोजू र म। ए मैले हँसिया, बोजू चाहिँ अघि आइसक्यो मलसल छोडिसकेर होइन। आज चाहिँ एकदमै साथी हो धेरै नै गरम छ, अरू अभारै अभारै बेसी हो। जे पनि होस् नहोस् साथी हो, पहिला फर्स्ट चाहिँ यही खतम गर्छु। यो आलीको हिजो पेन्डिङ थियो नि त, आली पनि हेर्दाखेरि सफा लाग्छ कि, त्यसको बादमा बाँच्यो भने चाहिँ यो काट्ने, नत्र भने यसलाई खतम गरिदिन्छु। लु म चाहिँ अब फटाफट काट्नु लागेको है। साथी हो यति अब जम्मा गरिदिइसक्यौँ।
बिरालो हो बिरालो।
अब बोजूले दुई मुठी लाने। के भन्दै थियो बोजू?
बिरालो।
बिरालु भनेको? खै मलाई पनि त्यस्तो त लाग्यो, लेकिन डर चाहिँ बहुत लाग्यो। पुरा टुप्पीबाट यस्तो सिरिङ रिङ झर्दै तल पुग्यो भने कम त डर लागेन, झिलिक झिलिक आँखा देख्दाखेरि। लु बोजू नाति भएर अब यत्रो चाहिँ धानहरू सरी घाँस लिएर हिँडेको है। के भने बोजू?
त्यो मुसा चरेको बिल्ली चरेको त्यो कुकुर
होला सायद। कत्रो ठुलो यात्रा यत्रो आँखा थियो अनि त्यसको लागि डर लाग्यो नि साथी हो।
बिरालोको आँखा कत्रो
अनि कहाँबाट आउँछ बिल्ली चाहिँ? अनि
एकदम घर वरिपरि बसेको हुन्छ।
अगाडि रस्ता देख्नु छोड्यो साथी हो, घाँस भारी भएर। ओ आँखा अगाडि छप्यो हौ।
हो
यहाँ न हजुर फर्किँदैन।
फर्किए फर्किन्छ होला।
त्यो कुकुरहरूलाई चाहिँ के हुन्छ नि? वाउ यहाँ हेर्नुहोस् गाइस, यो के हो? यो भक्से टेङ्गा क्या, भक्से टेङ्गा। यहाँ हेर्नु न, यहाँ हेर्नु न, के पो निस्क्यो साथी यहाँ हेर्दै। खै बुबालाई टोपी लगाइदिउँ त। ए के हुन्न के हुन्न, ए लगाउ न, हेर त। ए यताको टाउको नु ला हेर्दा वा हेलमेट जा बाइकमा चलाएर जा बाउ छोरा। त्यसलाई भन्छ मान्छेले भक्से टेङ्गा धान रोप्दा खान्छ भन्छ नि, लेकिन त्यसको अगाडि साँधेर खाने मजा हुन्छ, जस्तै कि कटहल। ओ साथी हो निकालिसक्यो भक्से टेङ्गा चाहिँ है। यो चोबेर खान्न, मोलिदिनु पुरा, निमक पनि हाल्नुपर्छ नि त त्यसो भए त।
चोप्दै खानु
फर्स्ट टाइम है। मेरो भाग चोरिदियो है।
भरे ज्वरो आयो भने।
वाउ। यहाँ त यो धान खुटीको लागि
यस्तो लामो कहाँ लाउनु?
अँ हुन्छ हुन्छ। कहिले लाउने? भोलि न अहिले? त्यही लागि त यो कलको यो पनि भाँचेको रहेछ, भङ भुङ भइरहेछ। ए भगवान्, माथिबाट एउटा के भन्छ अरे बाथरुम गिराइदियो यहाँ, एकदम पक्काको पुरा, कहिले भित्काउनु नसक्ने हो। हजुर यहाँ बोला भाँचेछ यो जग्गा, त्यसको लागि लामो लगाउनु।
त्यो डाङ कहाँ लाउनु?
त्यही लागि त उहाँ ऊ भाँचेको रहेछ ड्वाङ्गै पारेर।
अनि त्यस्तो लामो लाउँछ?
अँ लामो चाहियो नि त अनि।
अनि कस्तो यस्तो लाउनु?
अँ यो भाँचेछ देखेन धान घरको लागि।
ए धान यहीँ राख्छ देखिदिनु।
ए बाजेले खाएको रहेछ, हेर्नु त, बाजेले यहाँ लुकी लुकी खाँदो रहेछ। अब चाहिँ साथीहरू मेरो भिडियो पनि अपलोड भयो फाइनली होइन। आज चाहिँ बेलुकै मेरो अपलोड भइसक्यो। अब चाहिँ म चाहिँ घरतिर जानुपर्छ, नभए हिजोको जस्तो फेरि तर्सिनुपर्छ होइन। कस्तो डर लागिरहेछ अहिले पनि त्यस्तो त्यो जग्गा देख्दाखेरि। अब चाहिँ घरतिर लाग्नुपर्छ। अरू हेर्नुहोस् मेरो पछाडिको सनसेटको भ्यू होइन, कस्तो दामी छ इभिनिङ। अब मतलब बेलुकाको अब घाम डुबिसक्यो, घाम त अलरेडी डुबिसक्यो, लेकिन घामको पावर चाहिँ आकाशमा आइरहेको छ कि। सो त्यसको लागि कति राम्रो लाग्दछ, यस्तो देख्यो भने कस्तो राम्रो लाग्छ मलाई त, धेरै राम्रो है। अनि यता पनि हेर्नुहोस् अलिअलि छड्के उता घाम पनि लागेको छ। अरू यो साइडमा सबसे बेसी छ, बहुत राम्रो नजारा भ्यू आउँछ। यस्तो भ्यूहरू पाउनुको लागि मतलब कहिले कहिले एक्ला बाइचान्स होइन, त्यही पनि मैले त आज पाएँ, बहुत राम्रो लाग्छ। अब म चाहिँ अब घरतिर लाग्ने है साथी हो, किनकि बेलुका 5:30 भइसक्यो, म चाहिँ 4 बजीतिर आएको थिएँ। फटाफट मेरो भिडियो अपलोड भयो, आज किस्मत राम्रो छ।
सो फटाफट गएर अब घरमा गएर खानासाना खानुपर्छ, किनकि रात पनि परिसक्यो, 5:30 भइसक्यो। हिजोको जस्तो 7 बजीसम्म चाहिँ बस्ने होइन, 6:30 7 बजीसम्म चाहिँ। भिडियो सिडियो पनि अपलोड गरेर आइसकेँ साथी हो। यहाँ अब खाना खानु रेडी भएको, यहाँ माछाको चटनी, यहाँ लिउटेला, अनि उतापट्टि दाल। अघि नै भर्खरै बेलुकातिर माछा धरेको, दिउँसोतिर पोठी माछाहरू पोटिरहेको थिएँ। गेतु माछा जिन्दै राखिरहेको छु भोलि खानुको लागि। गेतु माछाको झोल बहुत मिठो लाग्छ नि त, सो राखिरहेको छु। खाएर चाहिँ अहिले निक्लेको हामी चाहिँ माछा हेर्नुको लागि नदीमा। माछा हेर्नुको लागि आएको साथी हो। आमा, यता पनि थुप्रै रहेछ माछा। ए, उफ, मारेको माछा हेर्नु त, सब टेङ्रे माछाहरू भएको। यहाँ चाहिँ माछा, उफ उफ उफ, टेङ्रे माछा ठुलो ठुलो, चिङ्री माछा पनि रहेछ यहाँ त साथी। गेतु माछा कत्रो ठुल्ठुलो माछा पनि हेरेर आयो। दोडा माछा परेको छ एउटा, चिङ्री माछा, अनि त्यसको बादमा घङ्ली क्या। घङ्लीलाई चाहिँ बेसी त्यो राखेर कति दिन चाहिँ त्यसको जुस चाहिँ खानुपर्छ, बहुत मजा हुन्छ। आँखाको पावरको लागि बहुत राम्रो हुन्छ भन्छ ठुलो मान्छेहरूले, अनि मामाहरूले पनि भन्छ। अलिकति माछा पनि देख्यो, अरू जालमा त माछा रहेन, एउटा सिँगी माछा पचिरहेको रहेछ। अब बिहानतिर पाइन्छ होला नि त साथी हो। अब यति नै थियो तपाईँहरूसँग भिडियोमा होइन। अब तपाईँहरूसँग फेरि नेक्स्ट ब्लगमा भेटौँला। राम्रो राम्रो ब्लग ल्याउने कोसिस गर्छु तपाईँहरूको सामने। अरू धेरै धेरै धन्यवाद, तपाईँहरूले अब सपोर्ट गर्दैछ जति भए पनि। अब दिदीहरूले होइन, जति जति राम्रो राम्रो कमेन्ट गरिदिनु हुनेछ, त्यसको लागि धेरै धेरै thank you so much. अरू तपाईँहरूसँग फेरि नेक्स्ट ब्लगमा भेटौँला है।